रोटी खाऊ गोटी नखाऊ नाराको साथ Lions Club of Ramphu, Gateway of Sikkim, Lions Club of Singtam सहित अल्केम ल्याबोरेटोरिज लिमिटेड कुमरेकको ब्यानर र सक्रियतामा आज रम्फूदेखि सिङतामसम्म 12 किलोमिटर लामो फुट मार्च र्याली आयोजन गरेको थियो। रम्फू पर्यटन गृहबाट क्षेत्र विधायक श्री गोपाल बराइली, महकुमा अधिकारी श्री प्रेम कमल राई, रम्फू नगर पञ्चायत सभापति श्रीमती माया सिन्चुरीद्वारा झण्डा देखाएर सुरु गरेको फुट मार्च र्यालीमा नगर पार्षद सहित उपसभापति रम्फू नगर पञ्चायत उपविभाग अधिकारी श्री कृष्णचन्द्र दाहाल, आईटीआई रम्फूका नेसनल सर्भिस स्किमका विद्यार्थी सदस्यगण सहित अल्केम ग्रुपका भाइस प्रेसिडेन्ट श्री आर अन्य अधिकारीको विशेष उपस्थिति रहेको थियो। रम्फूदेखि सुरु भएर सिङताममा समापन भएको यो 12 किलोमिटर लामो फुट र्यालीमा रम्फू क्षेत्रका विभिन्न सङ्घ संस्था सङ्गठनका प्रतिनिधि र सदस्य, मातृशक्ति, सक्षम नागरिक र आम समाजहरूको सहभागिता रहेको थियो। रम्फू सिङतामका ट्राफिक पुलिस विभाग ट्राफिक पुलिस क्लबका zonal chairman Shri Purushottam Agrawal, deputy chairman Shri Mangilal Jain, Shri Pawan Agrawal, Shri Sanjay अग्रवालको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा श्री हेमकुमार गुरुङ र कोषाध्यक्ष श्रीमती स्नेह जैनले पनि सहभागिता जनाएका थिए। यस अतिरिक्त सहयोग पुर्याउने समग्र नागरिक समाज, समाजको दर्पण पत्रकार बन्धुहरूले पनि रम्फूदेखि सिङतामसम्म पैदल हिँडेर मिसनलाई समर्थन गरेर अक माइलखुट्टी साबित गरेको भनी बताइएको छ। विभिन्न सरकारी गैर सरकारी संस्थाहरू आजको र्यालीमा उपस्थित भई सबैको उत्साह र हौसला बढेर गएको छ। ड्रग्स मुक्त परिवार, ड्रग्स मुक्त समाज र ड्रग्स मुक्त राज्य निर्माणमा सरकारले उठाएको पहलमा सबै नागरिक समाजको सहयोग र समर्थन एक ऐतिहासिक विषय रहेको महसुस गरिएको छ। रम्फूका चालक सङ्गठनका प्रतिनिधित्वसहित लायन्स क्लब सिङतामका पनि सदस्यहरूको र्यालीमा उपस्थिति रहेको थियो। लायन्स क्लबका संस्थापक सभापति लायन्स माङ्गेलाल जैनले यस मिसनबारे सिक्किम न्युजसँग कुराकानी गर्दै यसो भन्नुभयो।
कामको श्रेय Lions Club of Ramphu Gateway of सिक्किमको जम्मै एन्टायर टिम सबैले म उसको धन्यवाद दिन्छु, किन उहाँको सहयोगले चाहिँ यो काम भएको थियो। आफ्नो तन मन धन लगाएर पनि उनीहरूले चाहिँ खटेको हो। साथै हाम्रो एन्टायर जति पनि सोसियल मिडिया अरू संस्था उनीहरूले चाहिँ आफ्नो पुरा एकदम खुसीले सहयोग दिएर रम्फूदेखि सिङतामसम्म 12 किलोमिटरको लङटुरमा एकसाथ जुटेर जुन सहयोग दिएको उसको लागि हामी लायन्स क्लब अफ रम्फूद्वारा आभार प्रकट गर्दैछौँ। और
लायन्स क्लब इन्टरनेसनल 322 एफका डिप्टी चेयरम्यान लायन्स सञ्जय अग्रवालले मिसनको सफलतामाथि बोल्दै यस्तो जानकारी दिनुभएको छ।
यसको मुख्य उद्देश्य हाम्रो राज्य सरकारको जुन मिसन छ राज्यलाई ड्रग्स मुक्त बनाउने, त्यो मिसनलाई क्लबको तर्फबाट रम्फू नागरिक समाज र सिङताम नागरिक समाजको तर्फबाट पुरा पुरा सहयोग छ, पुरा पुरा समर्थन छ भनेर जताउनु नै हाम्रो आजको यो र्यालीको मुख्य उद्देश्य रहेको छ। यो मेसेजले अवश्य नै असर पार्नेछ भन्ने हामी विश्वास राख्छौँ, किन भन्दाखेरि रङ्पोदेखि सिङतामसम्म 12 किलोमिटरको यो र्याली थियो। यो र्याली कुनै हँसी खेल थिएन। जब हामीले मिसन सुरुवात गरेका थियौँ, हामीले सोचेका थिएन यत्रो सदस्यहरूले यत्रो नागरिक समाजबाट सहयोग पाउँछ भनेर। जुन प्रकारले हामीलाई नागरिक समाजले सहयोग गरेको छ, त्यो सहयोगबाट हामी आशा राख्छौँ अवश्य नै सिक्किममा केही न केही क्रान्ति र केही न केही बदलाव आउनेछ।
सिक्किम न्युजको निम्ति रम्फूबाट दीपक गुरुङको रिपोर्ट।